र विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकहरूलाई मेरो यो जनजागृति आधारभूत विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। र हामी चाहिँ यो वाट्सएप ग्रुपमा म त छैन, म प्र चाहिँ होइन, म त शिक्षक नै हो। अब सरले चाहिँ प्रले चाहिँ ल तपाईँ जानु पऱ्यो भन्दाखेरि चाहिँ म आएको। र अर्को कुरा के भयो भने यो हामीले वाट्सएप ग्रुपमा पनि हेड सर हुनुहुन्छ थाहा छैन, तर म चाहिँ छैन। त्यो सूचना पनि हामीले पाएनौँ, कुन फ्रेममा बनाउने भन्ने खालको यस्तो किसिमको चाहिँ ढाँचाहरू पनि पाएनौँ। र सरस्वती हामीले जेठ महिनामा चाहिँ सर्वत्रमा त्यो स्कुलमा गइसकेपछिका एक्टिभिटीहरू हामीले गरेका एक्टिभिटीहरूलाई मैले यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छु। नमस्कार, राम राम। यसरी झन्डै मानेर एक महिनामा गरेका सम्पन्न गरेका हाम्रा क्रियाकलापहरू र विद्यालय र हाम्रो विद्यालयको चाहिँ एउटा लोगो यस्तो खालको रहेको छ। र यो हाम्रो विद्यालय चाहिँ यस्तो छ, पूर्वाधारको रूपमा चाहिँ सुविधा सम्पन्न छ हाम्रो स्कुल चाहिँ। र शिक्षक तथा कर्मचारीको विवरणहरू गर्दाखेरि चाहिँ 7 जना चाहिँ 6 जना शिक्षक, एकजना बाल विकास र एकजना चाहिँ कार्यालय सहयोगी गरेर चाहिँ हामी 8 जना चाहिँ स्टाफहरू रहेको चाहिँ छ। दैनिक समय तालिका र यो हाम्रो वार्षिक क्यालेन्डर। र त्यसपछि हामीले चाहिँ वर्षभरिका लागि जिम्मेवारी बाँडफाँड गरेका छौँ। हामीले विशेष गरी यो हामीले 7वटा विभिन्न चाहिँ विषयमा चाहिँ हामीले चाहिँ कार्य विभाजन गरेका छौँ। र त्यसपछि हामी सूचना अधिकारीको रूपमा चाहिँ यसरी चाहिँ सूचना अधिकारी चाहिँ छनौट गरिएको थियो। र हाम्रो विद्यालयमा भएका विद्यालय व्यवस्थापन समितिको नामावली रहेको छ यो। र शिक्षक अभिभावक सङ्घको नामावली र कक्षागत विद्यार्थी विवरणहरूमा चाहिँ विशेष गरी हामी चाहिँ नयाँ भर्ना विद्यार्थी र पुराना विद्यार्थी भनेर चाहिँ यसरी गरेका छौँ। जम्मा चाहिँ अहिले हाम्रो 68 जना विद्यार्थी रहेको अवस्था छ। र यो गत वर्ष 2080को चाहिँ हाम्रो उपलब्धिको अवस्था यो हो। अब शिक्षक हामी चाहिँ सरुवा भएर जाने र आउने क्रममा चाहिँ यो अब स्वागत तथा विदाई कार्यक्रमहरू गरिएको थियो। र एउटा काम हामीले के गरेका छौँ भने विशेष गरी चाहिँ त्यो विद्यालयमा चाहिँ शिक्षकहरूलाई अब गार्जेनहरूलाई चाहिँ खबर गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीसँग मोबाइलहरू छैन, अनि पैसा कसले दिने भन्ने खालको त्यस्तो किसिमको दुविधा हुँदाखेरि अब हामीले चाहिँ सल्लाह गरेर के गरेछौँ भने त्यसो हो भने बिल पे गर्नु पनि सजिलो भने र हामी शिक्षक चाहिँ सरुवा भएर एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने भावनाले यदि हामीले पर्मानेन्ट तरिकाले चाहिँ स्कुलकै नाममा सिम लिँदा के हुन्छ भनेर चाहिँ हामीले दुईवटा सिम लियौँ, एउटा हेडसरले चलाउने, एउटा सूचना अधिकारीले चलाउने। त्यसो गर्दाखेरि हाम्रो त्यो मोबाइल दिनभरि स्कुलमै हुन्छ, दुईवटा मोबाइल। र जसले गार्जेनलाई चाहिँ कक्षा शिक्षकले गार्जेनलाई बोलाउनु पर्ने अवस्था भयो भने, अभिभावकलाई बोलाउनु पर्ने अवस्था आएछ भने उहाँले चाहिँ त्यही मोबाइल युज गर्नुहुन्छ। त्यसरी गर्दाखेरि चाहिँ हामीले पहिलो काम चाहिँ यो हामीले विद्यालय शिक्षक र अभिभावकको बिच निरन्तर सञ्चार कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ यो दुईवटा चाहिँ स्कुलको नाममा चाहिँ सिम लिएर यसरी चाहिँ हामीले सुरु गरेका छौँ। विभिन्न किसिमका वाट्सएप ग्रुपहरूदेखि लिएर यस्तो काम गर्दाखेरि चाहिँ भोलि त्यहाँ सरुवा भएर जाने शिक्षकको व्यक्तिगत रूपमा चाहिँ आफ्नो किसिमको सिम भयो भने त्यो सिमसँगै सबै कुरा जान्छ, तर अब चाहिँ यो जाँदैन, त्यो स्कुलमा चाहिँ यो सिस्टम चाहिँ रहिरहन्छ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ त्यो चाहिँ काम गरेका छौँ। र अनि विद्यालयले मैले सामाजिक सञ्जालसँग जोड्दै भनेर चाहिँ एउटा यस्तो खालको गरेँ, एउटा चाहिँ सरुवा भएर जानुभयो, उहाँले गरेका कामहरू उहाँसँगै जानुभयो गयो। र यसो हेर्दाखेरि चाहिँ हामीले सामाजिक सञ्जालमा जिरो, अहिले यो अब प्रविधिसँग चाहिँ हामी जोडिएनौँ भने सम्भवतः हामी केही गर्न सकिँदैन जस्तो पनि लाग्छ। त्यो हुनाले मैले चाहिँ यो विद्यालयलाई सामाजिक सञ्जालमा जोड्दै गर्दाखेरि फेसबुक आइडीहरू बनायौँ हामीले, अनि ग्रुप बनायौँ, अनि त्यसै वाट्सएप ग्रुपहरू बनाएको छौँ हामीले, र यसरी पेजहरू बनाएका छौँ हामीले। र त्यसपछि हामीले इको क्लब गठन गऱ्यौँ। यो इको क्लबमा भएका सदस्यहरू तथा शिक्षकहरूको नामावली भइहाल्यो। उहाँहरूको।
दैनिक विद्यार्थीको हाजिरी विवरण भनेर मैले चाहिँ एउटा त्यहाँ गइसकेपछि चाहिँ स्टोरमा राखेको छ व्हाइट बोर्ड थियो। मैले यसो हेर्दाखेरि चाहिँ व्हाइट बोर्ड त धेरै धेरै छन्, स्टोरमा छ। अब के गर्न सकिन्छ भन्दाखेरि त्यसो हो भने यो दैनिक विद्यार्थीको हाजिरी विवरणका लागि एउटा बनाउन सकिन्छ कि भनेर चाहिँ मैले चाहिँ यो कोसिस गरेँ। र अहिले प्रत्येक दिन चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ प्रत्येक दिन चाहिँ विशेष गरी चाहिँ यो प्रत्येक दिन चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अब हामीले चाहिँ डाटाहरू राख्ने गरेका छौँ। र यो चाहिँ अब हुन्छ हुँदैन भन्दाखेरि अर्को फोटो चाहिँ हामीले यसरी राखेका छौँ। र यसरी चाहिँ अब साथी चाहिँ 50 जना आएका थिए भने अनि त्यसपछि चाहिँ अरू 13 गते चाहिँ एक दुईजना चाहिँ 55 जना, अनि किन बढे किन घटे, बाहिरबाट गएका मान्छेले पनि झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ देख्ने किसिमको चाहिँ हुन्छ। र त्यसपछि यो हामीले चाहिँ यो शिक्षकका रूपमा कार्य सम्पादन सम्झौता धेरै स्कुलमा भएन होला, तर मैले मेरो स्कुलमा के गरेँ भने प्र पनि एज अ टिचर शिक्षा महाशाखाले प्रहरूसँग चाहिँ एग्रिमेन्ट गरेर चाहिँ त्यो स्कुलमा चाहिँ स्कुलसँग त्यो गरेछ भने एज अ टिचरका रूपमा पनि हेड सरले पनि चाहिँ एग्रिमेन्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ त्यो गरेका छौँ। र अब यो अब हेड सरले चाहिँ विद्यालयको तर्फबाट हेड सरले र अब हामी शिक्षकका तर्फबाट यसरी चाहिँ हामीले एग्रिमेन्ट चाहिँ गर्ने यो चाहिँ अब त्यो लिएको फोटोहरू चाहिँ यो कार्य सम्पादन सम्झौता यो रियल प्लान पक्षहरूले लिएको चाहिँ तस्बिरहरू हो यो। विद्यालय कार्यकालका लागि अभिभावक श्रमदान गरी कोट गाँदै भनेर अब अलिकति अब सुलभ नहुने स्कुलहरूको लागि त्यहाँ चाहिँ काम गर्नेका लागि चाहिँ अलिकति गाउँदै गाउँदै चाहिँ भन्यो भने चाहिँ विशेष गरी गाउँघरतिर चाहिँ श्रमदान चाहिँ हुँदो रहेछ। यो अहिलेसम्म चाहिँ अब यो सहर बजारमा भएका स्कुलमा चाहिँ अलिक असम्भव छ, तर गाउँघरमा चाहिँ अलिकति श्रमदान गर्न चाहिँ आउँदो रहेछ। त्यो भएर चाहिँ यो श्रमदान चाहिँ गर्दै गरेको चाहिँ फोटो भनेर चाहिँ हामीले यो कार्यताल लगाउँदाखेरि चाहिँ यस्तो खालको चाहिँ यो फोटोहरू हालेको छौँ मैले। र विकेश सिएसएम तथा अभिभावकको संयुक्त बैठकबाट चाहिँ एउटा जग्गा हामीले चाहिँ लिजमा दिएको छौँ भाडामा, त्यसमा चाहिँ अलिकति यो चाहिँ हाम्रो चाहिँ महाशाखाबाट हामीलाई नगरपालिकाबाट पत्र गएको हुनाले त्यसका बारेमा विधिवत छलफल गरेर चाहिँ अब के गर्ने भन्ने तरिकाले एउटा बैठक बसाएको थियो।
आजको पेपर के के लेख्नु पर्यो?
त्यो बैठकको चाहिँ तस्बिर हो। यो छात्रवृत्ति वितरण कार्यक्रम भनेर चाहिँ भनेको छ। अब 2080 को चाहिँ यो छात्रवृत्ति चाहिँ अब 80 चाहिँ 20-16 गतेका दिन चाहिँ वितरण गरेको।
सबैभन्दा ट्यागहरू
र शिक्षक तथा कर्मचारी स्टाफ आकस्मिक बैठक भनेर 16 गतेका दिन चाहिँ अब निरन्तर त हुने नै भयो। मासिक बैठकहरू अन्त्यमा चाहिँ गर्छु नै, कहिलेकाहीँ बिचमा बस्नुपर्ने भएछ भने यसरी चाहिँ आकस्मिक बैठक भनेर चाहिँ त्यो।
एक सिन्छ नि
अब निःशुल्क पाठ्यपुस्तक वितरण भरपाई भनेर फोटोहरू राखेको र विदेश र त्यसपछि चाहिँ 16 गतेका दिन चाहिँ विशेष गरी त्यहाँ चाहिँ दुईवटा ठाउँमा चाहिँ स्कुल छ हाम्रो।
10 मिनट भयो।
जनजातिको चाहिँ एउटा रोडको छेउमा छ। रोडको छेउमा भएको जग्गालाई चाहिँ अलिकति यो हाम्रो चाहिँ उमा आयुर्वेदिक औषधालय हामीलाई पनि केही समयका लागि दिनु पर्यो भन्ने तरिकाको कुरा गर्दाखेरि हामीले यसरी संयुक्त बैठक बसेर छलफल गरेर चाहिँ गरेको चाहिँ एउटा तस्बिर हो यो। शिक्षक र बालबालिका रङ्गिन कागजहरू अब कहिलेकाहीँ यस्ता किसिमका चाहिँ कामहरू पनि गरिरहन्छौँ हामी। र विद्यार्थीहरू आफ्नो परियोजना कार्य प्रस्तुत गर्दै भनेर चाहिँ अब यो सुरुवात चाहिँ हामीले यसरी गरेका छौँ। अब विद्यार्थीहरूले राम्रो त गर्न सकेका छैनन्, तर पनि अब केही नभने अबका दिनहरूमा चाहिँ हामी राम्रो गर्छौँ सर भन्ने किसिमको चाहिँ प्रतिबद्धता सहितको चाहिँ हो। र यो आइपिभी अथवा पोलियो विरुद्धको चाहिँ यो खोप चाहिँ कार्यक्रमहरूको फोटो हो। र जनजाति विद्यालय चाहिँ हाम्रो आफ्नो चाहिँ विद्यालय परिसरमा चाहिँ सरसफाइ गरेको फोटो। र प्रत्येक शिक्षक डिजिटल मैत्री हुनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ भन्ने हिसाबमा चाहिँ प्राइभेट संस्थाले चाहिँ हामीलाई चाहिँ पत्रचारै गरेर बोलाएको थियो। त्यो भए हामीले मैले चाहिँ स्कुलको तर्फबाट चाहिँ मैले यसरी चाहिँ भाग लिने मौका पाएको थिएँ। एउटा चाहिँ स्मार्ट बोर्ड सम्बन्धीको एउटा किसिमको ओरिएन्टेसन प्रोग्राम थियो, त्यसमा चाहिँ त्यो भावनाले पनि यो स्कुलको पनि एउटा अंश हो भनेर चाहिँ मैले एउटा फोटो चाहिँ राखेको छु। र इङ्ग्लिसमा रियल प्लानको चाहिँ बेसलाइन डाटाहरू के गर्ने भनेर हामी सरहरू चाहिँ सँग चाहिँ यो काम गर्दैछौँ। र अनि कहिलेकाहीँ स्कुलका लागि काम गर्नुपर्छ भनेर बिदाका बेला पनि म कहिलेकाहीँ स्कुल गएर पनि यसरी चाहिँ काम गरेको अवस्था भनेर चाहिँ कहिलेकाहीँ त्यसरी चाहिँ त्यो गरेर हो। र शिक्षकहरूका लागि शैक्षिक योजना बनाउनका लागि उपलब्ध गराइने।